यत्रो हिन्ट दिन मिल्छ र?
अनि बीटीएस मलाई थाहा छ त्यो बीटीएस बस्ने ठाउँ नै। हे गाइस, आजको ब्लग चाहिँ यो हो गाइस। यहाँ यो हेरेर त तपाईँहरूले सबैले बुझिसक्नु भएको होला कुन ब्लग हो भनेर। तैपनि मेरो बहिनी भन्छ कुन ब्लग हो।
Who knows me better?
Guys, म 10वटा क्वेसन योसँग सोध्छु, यसले मलाई 10वटा क्वेसन सोध्छ र जसको रङ हुन्छ त्यो यो भित्र जान्छ गाइस। र एउटा म सोध्छु, एउटा यो सोध्छ। अब चाहिँ हामी स्टार्ट गर्छौँ हाम्रो च्यालेन्ज। र कस कसले कमेन्ट बक्समा
कस कसले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला।
लाइक गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला गाइस। अब चाहिँ हामी स्टार्ट गर्दैछौँ। तिमी भन, सोध
फर्स्टमा म सोध्छु ल। ल, मेरो फेभरेट मुभीको नाम के हो?
कुन Nepali
Hindi movie, Hindi movie.
Movie
Yes.
हिरोको नाम भनिदेऊ न, त्यसपछि म अलिकति मलाई मुभीको बेसिकली म गाइस भन्छु, मलाई मुभीको नाम कुनै नै याद छैन।
यस्तो हिन्ट।
मेरो फेभरेट कुनै मलाई याद छैन।
ओके, म एउटा यो त्यो हिरोको नाम चाहिँ भन्दैन, एउटा हिन्ट चाहिँ दिन्छु। होरर मुभी हो, हिन्दी।
छोड त, यहाँ घुसाउ। आँखा त बन्द गर्न भन पहिला। तिम्रो टर्न।
ल,
मेरो नेपालभरिको फेभरेट डेस्टिनी जहाँ म घुम्न जानको लागि मन पराउँछु।
घुम्न जान मन पराउनुहुन्छ?
मलाई जान मलाई मन पराउँछु म धेरै, मलाई मन हुन्छ त्यहाँ जान।
तपाईँ त्यो ठाउँमा जानुभएको छ कि छैन?
त्यो त्यति कहाँ इन्ट दिन मिल्छ, नेपालको हो नि त।
नेपालभरिको? ए मलाई आउँछ, एकछिन है।
1 2
त्यो एकछिन, त्यो पोखराको कुन मन्दिर हो त्यो?
भन न त कुन मन्दिर हो?
पोखराको एउटा मन्दिर छ नि त्यो होइन?
त्यो होइन मेरो मनाङ मुस्ताङ पोखरामै हो, तर त्यो मन्दिर पनि मलाई जान चाहिँ मन छ। तर फर्स्ट मेरो चाहिँ मनाङ मुस्ताङ जाने फेभरेट हो गाइस। तिम्रो भन, एउटा एउटा भइसक्यो है गाइस।
ल, मेरो गुलियो चिजमा फेभरेट के हो?
गुलियो चिजमा तिम्रो फेभरेट आइसक्रिम,
बर्फी।
बर्फी। मेरो फेभरेट सिङ्गर नेपाली।
के भन्नुभएको थियो अघि? ला
मैले जस्ट अगाडि पनि भनेको थिएँ।
होइन हौ, मलाई त्यसको नामै म बसन्त होइन, बसन्ती होइन, म त्यसको नामै बिर्सिन्छु। के थियो त्यसको नाम?
मेरो कस्तो लाइट आएको फेरि।
के खत्री थियो हौ।
चल निकल,
एकछिन न,
अनि टाइम नै छैन बहिनी।
एकछिन एकछिन, त्यस्तो टाइम हुन्छ र?
अनि के 50 मिनटको ब्लग बनाउने हो?
के खत्री थियो त्यसको? कमल खत्री।
गुड।
म सोधौँ ल। मलाई सबैभन्दा मनपर्ने, सबैभन्दा धेरै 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 मनपर्ने वर्ल्डभरिमा कुन कन्ट्री हो? म जान एकदमै, मलाई एकदमै मेरो ड्रिम हो त्यहाँ जान।
बीटीएस कहाँ बस्छ?
यत्रो हिन्ट दिन मिल्छ र?
अनि बीटीएस मलाई थाहा छ, त्यो बीटीएस बस्ने ठाउँ नै हो, त्यही ठाउँ हो। मलाई त नाम चाहिँ याद छैन।
South Korea. Good.
किन मलाई थाहा थियो बीटीएस जहाँ हुन्छ यही त्यही जानु मन लाग्छ।
हजुर,
मेरो के सोधौँ ल, मेरो पनि गुलियोमा सबभन्दा फेभरेट के हो?
गुलियोमा सबभन्दा फेभरेट ल भन्छ है, रसभरी।
पेरा गाइस, पेरा। सोध सोध तिम्रो। मेरो कस्तो चम्के के चम्के है म।
ल म सोध्छु है, तिमी गोरी छौ नि त, त्यही माथि कालो कपडा लगाएको छु त्यही भएर म भन्छु ल। ल
कति कतिवटा सोधिसक्यो हामी? तिन तिनवटा होइन?
अँ, मेरो फेभरेट कलर?
छिटो छिटो सोध क्या। मेरो फेभरेट कलर पिङ्क। अलिअलि त चिन्छु गाइस। मेरो टर्न।
मेरो फेभरेट क्रस, ए मेरो क्रस फेभरेट त होइन, क्रस, मेरो क्रसको
सेलिब्रिटीमा
सेलिब्रिटी भनौँ, सेलिब्रिटी त त्यति छैन तर क्रस मेरो नर्मल मेरो क्रस हो गाइस।
त्यसको नाम दिदी हार्ड छ।
मैले आजै हिजै भनेको थिएँ त्यसलाई, यसलाई हिजै भनेको थिएँ यो कुरा, हिजो भनेको थिएँ मैले।
त्यसको नाम हिजो भन्नुभएको थियो कि आज भन्नुभएको थियो? के भन्नुभएको थियो मलाई?
अँ
बाघ कहिले?
ल अन्त आजै भनेको थिएन पनि भन है, हिजो भनेको थिएँ भने आजै भनेको थिएन पनि भन, आजै भनेको थिएँ ल भन। गाइस म चम्केको
त्यसको नामै आएन, सरी मलाई त्यसको नामै आएन।
तरुण किरण याहु
यस्तो हार्ड नाम दियो। अनि लु मेरो युट्युबरहरूमा फेभरेट कपाल को हो? Favourite couple?
Couple
Yes,
Nepali कि उता
इन्डिया।
इन्डियामा त कसलाई हेर्छ, सुरज यसी गाइस याहु।
ल
मेरो टर्न।
यस्तो म इजी इजी सोचिरहेको छु।
मेरो ड्रिम के हो?
आर्मी जोइन गर्ने।
त्यो मम्मीको ड्रिम हो पनि युट्युबर बन्ने। मैले एकचोटि यसलाई पहिला पनि एकचोटि यस्तै हामीले त्यत्तिकै खेल्दा पनि सोधेको थिएँ।
ल ल ल के छैन।
तिम्रो टर्न सोध न।
ल
कतिवटा भयो हामीले गरेको?
5-5 वटा भयो।
भयो पाँचवटा भइसक्यो गाइस।
ल मलाई मन नपर्ने कलर कुन हो? मन नपर्ने कलर
ब्लू कुन हो त?
वाइट।
वाइट कसलाई मन पर्दैन? वाइट भनेको दिलो हो, मतलब सबैजना वाइट जस्तो सफा हुनुपर्छ।
मलाई मन पर्दैन। दिलो
गाइस मेरो यहाँ धेरै चम्कियो, यतापट्टि आऊ त तिमी। धेरै नै चम्कियो गाइस, म चम्की मेरो पिछा छोड्दैन कि क्या हो। अब यहाँ चम्किन थाल्यो अलिकति, फेरि
भनौँ, पानी जहाँ लाग्छ नि धेरै त्यही चम्किन्छ।
भन अब
ल
मेरो टर्न होइन?
मेरो भनौँ अहिले ए
अनि मैले अहिले भर्खर डुबेको होइन? मेरो ड्रिम प्लेस यस्तो टेम्पलहरूमा वर्ल्ड नेपालभन्दा पनि बाहिर या नेपाल पनि कुन हो जानु छ मलाई एनी how.
के भने फेरि भन्नु?
मेरो टेम्पल यस्तो कुन हो जहाँ मलाई जानु नै छ टेम्पल?
केदारनाथ। केदारनाथ त मलाई पनि मनपर्छ गाइस। ल भन्छु है अब।
तिम्रो टर्न।
मलाई यस्तो कुन ह्याबिट हो मेरो जो मतलब त्यो ह्याबिट तपाईँलाई थाहा छ होइन, यस्तो कुन ह्याबिट हो मेरो जो कि मतलब तपाईँलाई यस्तो लाग्छ कि म त्यो ह्याबिट जानमुछले नै गर्छु तपाईँको अगाडि?
मेरो अगाडि मात्रै, मेरो अगाडि मात्रै,
अलिअलि सोच्नु, हिन्ट लाउनु पऱ्यो, बिर्सिनु थाल्यो के थियो?
मेरो अगाडि मात्रै त मलाई चलाइराख्ने, मलाई जिस्काइराख्ने त्यही नै हो।
कतिवटा भयो?
छ
छ छ छ छ
छ छ कि सात सात गाइस। अब हामी जति खेल्छौँ सक्छौँ त्यतिखेरसम्म गर्छौँ, किनभने छ कि सात थाहा छैन।
छ छ भयो। आज अघि हामीले कति क्वेसन सोचेको थियौँ हौ, आएकै छैन अहिले क्वेसन दिमागमा। ल
मेरो फेभरेट कलर
येलो।
त्यो दुनियाँलाई थाहा होला गाइज, सबैलाई थाहा होला। म येल्लो नै मन पराउँछु।
ल अनि
हाम्रो भाइ, ए भाइ देखिनस् त? देखेको छैनस्?
ल म भन्छु है गाइस अब।
अँ भन।
ल म यस्तो यस्तो कुन चिज हो जुन गर्मीमा चाहिँ खानुपर्ने, तर म गर्मीमा म खान मन पराउँदिनँ,
गर्मीमा अनि जाडोमा चाहिँ खान्छ यसो?
म त खाँदिनँ।
गर्मीमा खानै पर्ने।
अस्ति हामीले मोमोसँग खाँदा नि मैले खाइनँ, मैले यति हिन्ट चाहिँ दिएँ है।
अँ त्यो कोल्ड ड्रिङ्कहरू। मेरो यस्तो नराम्रो ह्याबिट जुन मलाई थाहा छ तब पनि म गर्छु।
मतलब जुन तपाईँलाई थाहा छ त्यहाँ पनि तपाईँ गर्नुहुन्छ जानबुझले।
होइन, मलाई मेरो मतलब राम्रै ह्याबिट हो, तर मैले अघि पनि तँलाई भनेको थिएँ मेरो राम्रै ह्याबिट हो, तर मलाई चाहिँ त्यो नराम्रो ह्याबिट लाग्छ र म त्यो गर्छु र आफै पस्ताउँछु पछि।
आफ्नो आफूलाई अगर तपाईँलाई केही फाइदा भइरहेछ भने अरूलाई पनि, अरूको लागि पनि सोच्ने, अरूको लागि पनि प्रे गर्ने, तर लास्टमा उसलाई नै तिनीहरूले धोका दिन्छ, त्यो हो होइन?
राइट, मैले यो आजै कुरा गरेको थिएँ।
ल
तिम्रो टर्न।
ल भने है मैले, मलाई खानाहरूमा जेसुकै होस्, त्यो स्ट्रिट फुड जङ्क फुड चाहिँ होइन, घरकै खाना हो, म कहिले खाँदिनँ।
कहिले खाँदिनस् मासु? अब मेरो टर्न। मेरो फेभरेट मुभी भन् हिन्दीमा।
हिन्दीमा
हिन्दीमा यो मैले तँलाई त्यत्तिकै पनि क्वेसन सोद्धाखेरि नि मेरो साथीसँग मिलेर मैले गरेको थिएँ, मेरो साथी र त थिइस्, अनि त्यसमा पनि मैले यो कुरा सोधेको थिएँ।
ल त्यो फिल्म लभवालै फिल्म हो, तर नाम एकछिन है ल म सोध्छु ल,
मतलब ब्लग चाहिँ बनाएको छैन गाइस। लभ वाला फिल्म हो गाइस, लभ वाला फिल्म हो गाइस, लभ वाला विवाह फिल्म, विवाह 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 फिल्म।
खोइ आएन मलाई।
ल अब चाहिँ हामी नि दुई दुईवटा सोधौँ एकअर्कालाई, अनि त्यसपछि ब्लग एन्ड गरौँ। अब तपाईँहरूलाई सेकेन्ड पार्ट चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, हामी सेकेन्ड पार्ट पनि गर्छौँ। मेरो टर्न।
नेपाली मुभीमा मेरो नेपाली फेभरेट मुभी
ए तेरो मुभी थाहा नामै थाहा छैन मुभीको, एउटा विवाह वाला मलाई याद आयो। गाइस यो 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 वाला गेममा नि मेकअप चाहिँ गर्नु पर्दैन है, मेकअप भइहाल्छ।
चलो तुम्हारी एक बारी अब
मेरो फेभरेट स्ट्रिट फुडमा, बाहिरको फुडमा कुन हो?
बर्गर। ल गाइस भयो होइन?
एउटा एउटा बाँकी छ अझै।
ए ए
ल गाइस भयो अरे, आफ्नो गरिसकेपछि भयो।
ल म भन्छु है, भन्छु ल। ल मेरो ड्रिम प्लेस त मैले सोधेँ होइन, मेरो मतलब ड्रिम जब
उठ्ने गाइस जस्तो
कता उठ्ने? पन्छी बन्ने, पन्छी बन्नु के भन्छ त्यसलाई दिदी?
फ्लाइटमा काम गर्ने दार्जिलिङ गाइस यहाँसम्म आउँछ, यहाँबाट माथि आउँदैन क्या मेरो, यस्तै हो।
Cabin crew, cabin crew, right?
अब मेरो एउटा टर्न बाँकी छ है मेरो सोध्ने।
Please, easy easy peasy lemon squeezy, जङ्कुकको dialogue हो यो। ल भन्नुहोस्।
मेरो फेभरेट सङ लेटेस्ट अहिलेको 2-3 दिन भयो मन परेछ त्यो, भन न मैले त पनि
अब त कति पुरानो होला, भर्खर मन परेको छ।
होइन, भर्खर मन परेको होइन, मतलब अहिले मन पर्न थाल्यो है गीत मलाई, त्यो मेरो फेभरेट त्यो भयो।
स्याड हो
खै
कस्तो? खोइ स्याड हो कि होइन भन न, स्याडमा त थुप्रो छ त।
म नै बुझ्दैन, स्याड हो कि खुसी, मतलब मिडियम लाग्छ मलाई।
ल हँसी हँसी बन गए,
Last time guys, last time.
नमी बन गए।
म गाउँदै गीत गाउँदै गर्छु। सनम तेरी कसम, ओ सनम तेरी कसम, ओ सनम तेरी कसम। गाइज अहिले धेरै चलेको थियो नि त सनम तेरी कसम, त्यही कारण मलाई मनपर्छ। गाइज हेर्नु लास्टमा पानी पनि बोक्थेँ। गाइज हाम्रो चाहिँ यो कुन
एकचोटि पनि
पानी बोकिन्छ, पानी बोकिन्छ। गाइज हाम्रो चाहिँ यो च्यालेन्ज यही खतम भयो।
राजा यो मान्छेले चिटिङ गरेको हो,
गाइज कसरी चिटिङ गरे लास्ट टाइम
हुँदैन, यो मिलेर आएको, यो आरीसँग मिलेर आएको। म पार्दिनँ,
तिमी कतिचोटि गयौ र?
म त योभन्दा बेसीचोटि गएँ।
ल अन्त पछि फैलाउँला गाइज। आजको ब्लग र च्यालेन्ज ब्लग चाहिँ यहीँ एन्ड भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो बहिनीको च्यालेन्जलाई पनि च्यालेन्ज पाइलेन्स गाइज मैले भन्न बिर्सेँ गाइज, अनपढ चाहिँ होइन गाइज।
च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र म यो टिकटकमा पनि हाल्छु, टिकटकमा नि धेरै माया गरिदिनु होला। यति धेरै धेरै
बाई बाई। अनि यो पुरै हाल्छौ यत्रो लामो कि अलिकति हाल्छौ काट्ने?
अलिकति हाल्छु।
गाइज आजको ब्लग यहीँ एन्ड भयो, challenge blog. Bye bye